रविविरुद्ध संगठित मुद्दा नचलाएको भन्दै चितवनका सरकारी वकिलको सरुवा। सहारा सहकारीको रकम हिनामिना प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भए लगत्तै चितवनका जिल्ला न्यायाधिवक्ताको सरुवा भएको छ। लामिछानेलाई संगठित अपराधमा मुद्दा नलगाएकै कारण सरुवाको पत्र थमाइएको हो। हिजो लामिछानेसहित 20 जनालाई ठगी र 12 जनालाई संगठित अपराधमा चितवन जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। उक्त मुद्दामा प्रहरी प्रतिवेदनले लामिछानेलाई संगठित अपराध र ठगी दुवै मुद्दा लगाउन सुझाव दिएको थियो। तर जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले लामिछाने एउटा मात्रै संस्थामा आबद्ध देखिएकोले कानुनले व्याख्या गरेको संगठित अपराधको परिभाषाभित्र उनको अपराध नदेखिने निक्योल गरी ठगीमा मात्रै मुद्दा दर्ता गरिएको थियो। यद्यपि लामिछानेसँग गोर्खा मिडिया नेटवर्कमा आबद्ध 3 जना भने गोर्खा मिडिया बाहेक अन्य संस्थामा पनि आबद्ध रहेको देखिएकोले उनीहरूलाई संगठित अपराधमा मुद्दा दर्ता गरिएको थियो। जिल्ला सरकारी वकिल कार्यालय स्रोतले भन्यो, कानुनको परिभाषालाई नै नभेट्ने अपराधमा अभियोग लगाउन उहाँले सक्नु भएन, त्यसैले हिजै सरुवाको पत्र आयो। लुइटेलले मुद्दा दर्ता भएको केही बेरमा नै महान्यायाधिवक्ताको आदेशमा काठमाडौँ तानिएको बुझिएको छ। उनलाई महान्यायाधिवक्ताको कार्यालयमा तान्ने गरी सरुवा गरिएको पत्र हिजै पठाइएको बुझिएको छ। सरुवाको पत्र प्राप्त भए लगत्तै रवि लामिछाने सहितको ठगी तथा संगठित अपराधको मुद्दामा उनले बहस नगर्ने भएका छन्। स्रोतका अनुसार आज बिहानै जिल्ला न्यायाधिवक्ता लुइटेलले चितवन छोडिसकेका छन्। लुइटेल काठमाडौँ तानिए लगत्तै आजै चितवनमा उच्च सरकारी वकिल कार्यालय बुटवलका उपन्यायाधिवक्ता रवि नेउपाने हाजिर हुने भएका छन्। उनलाई बुटवलबाट चितवन पठाउने हिजै निर्णय गरिएको बुझिएको छ।